इभन मेरो क्यारेक्टरलाई पनि डिस्क्राइब गर्न चाहदिनँ र मेरो यो मुभीको बारेमा नि केही भन्न चाहदिनँ। त्यो भदौ 13 गते देख्न सक्नुहुन्छ सबैजनाले।
तपाईँहरू अब क्यारेक्टरको बारेमा पनि नभन्ने, फिल्मको बारेमा पनि नभन्ने भनेपछि तपाईँहरूको पर्सनल विषयमा नै कुरा गरौँ।
होइन, म भन्दिनँ, कहिले भने भन्छु, तर अहिले आज नै एकैचोटि हामीले सबै भन्यो भने पछि भन्नुको लागि केही बाँकी हुन्न नि त।
त्यो एक्साइटमेन्ट अलिकति जान्छ भन्ने हिसाबले होइन।
अलिकति
अघि नै प्रेस मिटको कुरा भन्दै हुनुहुन्थ्यो पुष्पजीले, के प्रेस मिट भनेको?
प्रेस मिट
प्रेस मिटमा अलिकति रूप देखायो भन्दै हुनुहुन्थ्यो साम्राज्ञीले।
रूप देखाए, प्रेस मिटमा अलि चिनाचानी भएको थियो त्यतिखेर हामी दिनभरि होइन, त्यसपछि नत्र एकछिन भेटघाट आउने जाने मात्रै भइरहेको थियो भन्नु खोजेँ।
I think साम्राज्ञीको लागि चाहिँ प्रेस मिट खास भयो जस्तो लाग्छ मलाई।
मेरो लागि सबै मुभीको प्रेस मिट सबै खासै हुन्छ, मुभी रिलेटेड।
अलिकति जस्तो मारुनीको प्रेस मिटमा चाहिँ साम्राज्ञीलाई र आफ्नो पार्टनरलाई बढी नै मिडियाले फलो गरेको थियो होइन, त्यो कन्टेन्ट मिडियामा आएपछि साम्राज्ञीलाई आज कस्तो फिल भयो?
कुन कन्टेन्ट मैले हेरेको पनि छैन। कुन कन्टेन्टको कुरा गरिराख्नु भएको छ तपाईँले?
जुन तपाईँको पार्टनर बोयफ्रेन्ड हुनुहुन्छ, तपाईँ र उहाँलाई चाहिँ मिडियाले अलिकति फलो गर्नुभएको थियो होइन, अलिकति लखेटा लखेट पनि भएको थियो।
म त्यसको बारेमा बोल्न चाहदिनँ होइन, जब बोल्नु मन लाग्छ तब म आफै भन्छु होला। मैले तपाईँलाई कतिचोटि भनिसकेको छु, जहिले पनि मलाई त्यो
साम्राज्ञीको अब कति धेरै फ्यानहरू पनि अलिकति एक्साइटेड हुनुहुन्छ होइन।
हजुर
नर्मल्ली नेपाली सेलेब्सहरू आफ्नो रिलेसनसिपको बारेमा ओपन नै छन्, तर तपाईँ चाहिँ अलिकति हाइड गर्न खोज्नुहुन्छ किन होला?
होइन, Because जब मैले आफ्नो पर्सनल प्राइभेट लाइफ जतिचोटि पनि मैले अलिकति झझल्को मात्रै दिनु खोज्दाखेरि पनि मेसेजेसहरू मैले एकदमै नराम्रो नराम्रो मेसेजेस पाएको छु। अनि कस्तो लाग्छ भने म त मलाई I'm use to हुन्न त्यस्तो हेट्रेड मेसेजेसहरू, त्यो मिन मेसेजेसहरू पाउँदा पाउँदा मलाई त अहिले बानी परिसक्यो होइन। तर मलाई जब मेरो आफ्नो आफ्नो फ्यामिली कि मेरो आफ्नो हुन्न क्लोज फ्रेन्ड्सहरूको बारेमा कसैले लेख्छ भने मलाई त्यो म सक्दिनँ कि, मलाई त्यो मन पर्दैन, because they don't deserve that. म पनि डिजर्भ गर्दिनँ, उनीहरू पनि डिजर्भ गर्दैन। झन् मैले गर्दा उनीहरूले त्यस्तो नराम्रो सुन्नुपर्छ नि, म त्यो कुराहरू नराख्दा नै बेटर लाग्छ कि।
ओके, जस्तो तपाईँ अब मिडियामा चाहिँ बोल्नुहुन्न होइन, जस्तो अब नर्मल्ली धेरै हामी इन्स्टामा पनि कनेक्ट छौँ, तर इन्स्टा स्टोरी फोटोजहरू चाहिँ आइरहेको हुन्छ, फेरि त्यसबाटै अलिकति न्युज पनि बनिरहेको हुन्छ होइन, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
हजुर, अब त्यो अब के हुन्छ नि, अब हामी यो फिल्डमा भएर जे कुरा पनि अहिले न्युज बनिरहेको हुन्छ होइन, तपाईँहरूलाई पनि न्युज चाहिरहेको हुन्छ, स्टोरी चाहिरहेको हुन्छ। सो त्यसलाई म नराम्ररी त लिँदिनँ दाइ, त्यो it's part of our world, so I accept it.
होइन, ठिकै छ। हामी
म कतै हराएको थिइनँ, पढिरहेको थिएँ, त्यही हो। ब्याचलर्स कम्प्लिट भयो मेरो, Thank you.
ए कङ्ग्रेचुलेसन।
त्यही हो, अहिले स्क्रिप्टहरू चाहिँ लगातारै सुनिरहेको थिएँ, अहिले पनि स्क्रिप्टहरूको कुरा आइरहेछ, त्यही हो, स्क्रिप्टमै बिजी हो दाइ।
ओके, तपाईँ प्रदीप खड्काजीसँग पनि फिल्म गर्दै हुनुहुन्छ होइन, त्यो प्रोजेक्ट चाहिँ कहिलेदेखि स्टार्ट हुँदैछ र त्यसको बारेमा चाहिँ के खुलाउन चाहनुहुन्छ तपाईँ?
हजुर हजुर, त्यसको बारेमा अब खुलाउनुको लागि केही छँदै छैन, because अहिले म मारुनीमा बिजी भएर मारुनीको सुट सकिने बित्तिकै अप्रिल मेबाट हामी फ्लोरमा जाने कुरा भएको छ, तर अहिले पनि फाइनलाइज भएको छैन।
प्रोजेक्ट फाइनलाइज हुन अझै बाँकी छ।
हजुर, धेरै कुराहरू अझै पनि उहाँहरूले बनाइराख्नु भएको छ, मिलाइराख्नु भएको छ, सो त्यही हो।
ओके, त्यसपछि अब अलिकति इन्डस्ट्रीको कुरा पनि गरौँ होइन। अनमोल केसीको क्याप्टेन रिलिज हुँदैछ, त्यसको ट्रेलर हेर्नुभयो तपाईँले, कस्तो लाग्यो तपाईँलाई?
हेरेँ, मलाई राम्रो लाग्यो।
भनेपछि अब तपाईँ कुन चाहिँ फिल्मको लागि चाहिँ एकदम एक्साइटेड हुनुहुन्छ मारुनी बाहेक?
मारुनी बाहेक यही सबै त्यो म दुइटै फिल्मको लागि एक्साइटेड छु, त्यो ब्रेकअप पनि र क्याप्टेन पनि।
ओके, दाल भात तरकारीको लागि हुनुहुन्न?
दाल भात तरकारी त त्यो अझै परै छ नि त, वैशाख 13 गतेसम्म, त्यही भएर
ओके, साम्राज्ञीले चाहिँ जस्तो क्याप्टेनको ट्रेलर रिलिज भयो होइन, हेर्न पाउनु भएको छ कि छैन?
म भैरवामा हुँदाखेरि मैले हेरेको थिएँ।
ओके, त्यो ट्रेलरमा आफूलाई कतिको मिस गर्नुभयो?
नै मैले आफूलाई त सोचेकै थिइनँ, किन मैले आफूलाई मिस गर्ने।
जस्तो तपाईँको र अनमोलको केमिस्ट्री चाहिँ एकदमै राम्रो, दर्शकहरूले मन पराउनु भएको छ होइन फर्स्ट फिल्मबाटै।
हजुर हजुर,
अब चाहिँ हामीले कहिले देख्न पाउँछौँ होला तपाईँहरू दुईजना केमिस्ट्री, त्यो खालको कुराकानी भएको छ कि छैन?
अहँ, अहिलेसम्म त्यस्तो केही भएको छैन। अब हामी एक्टर्सहरूले डिसाइड गर्नु पाउँदैन हामीले यो हिरोसँग खेल्ने कि यो हिरोइनसँग खेल्ने भनेर, हो कि होइन? त्यो सबै हाम्रो मेकर्स, हाम्रो प्रड्युसर्स र डिरेक्टर्सको माथि हो। सो
स्क्रिप्टको डिमान्ड।
हजुर,
डोर्याउने प्रयास चाहिँ भइरहेछ अरे भन्ने सुन्नु तपाईँहरूमा नि त्यो अफर आएको
भनेको कुनै प्रोड्युसर डिरेक्टरले अहिलेसम्म त्यस्तो खालको अप्रोच ल्याउनु भएको छ कि छैन?
अँ, अहिलेसम्म त आएको छैन। मलाई थाहा भएको जति मसँग आएको कुरा चाहिँ त्यस्तो केही छैन।
ओके, आएको खण्डमा त के कस्तो हुन्छ तपाईँको तर्फबाट?
जहिलेको जस्तै अहिलेको जस्तै स्क्रिप्ट राम्रो छ, हाम्रो सबै कुरा मिलेको छ, राम्रो टिम छ भने म त of course I am ready to work with them. त्यसको माथि अनमोलसँग त मेरो फर्स्ट मुभी आएको थियो होइन, अनि अनमोल र भुवन दा I don't think so हुन्न, I would say no होइन। फर्स्टमा अफकोर्स मेरो एउटा कन्सिडर गर्छु सबै जे पनि आउँछ फर स्योर।
ओके, तपाईँको इन्स्टाग्राम चाहिँ के ह्याक भएको थियो कि के भएको थियो होइन? त्यो फेरि कसरी रिकभर भयो?
हजुर,
धेरै फोटोजहरू पनि तपाईँले लस गर्नुभयो होइन?
खै मलाई पनि थाहा छैन के के भयो के के भयो, त्यसको बारेमा कुरा नगरौँ।
Okay, thank you so much. र अन्त्यमा अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ, विशेष गरी मारुनीको लागि तपाईँहरू दर्शकहरूको लागि के चाहिँ प्रतीक्षा गरेर बस्नुहोस् भन्नुहुन्छ?
त्यही हरेक वर्ष मेरो मुभीहरू हुन्न आइरहिरहेछ होइन। म ग्याप दिन चाहदिनँ, म आफ्नो अडियन्सहरूलाई इन्टरटेन गर्न चाहन्छु र राम्रो काम गरिराखौँ र अझै मेच्योर र अझै तपाईँहरूलाई अझै इन्टरटेन गर्नु पाऊँ भनेर त्यही हो आशा। अब यो वर्ष मारुनी र मेरो अरू पनि लगातारै प्रोजेक्ट्सहरू छ, तर अहिले चाहिँ मारुनीमा फोकस गरौँ। तपाईँले जसरी मलाई माया दिनुभएको छ, सपोर्ट गर्नुभएको छ, त्यही दिइराख्नुहोस्, त्यही भन्न चाहन्छु।
तपाईँको त्यो दायरा र इन्टिमेटीको चाहिँ सेटहरू नजिक थियो होइन, क्रम अनुसार उसमा भएको थियो।
हजुर
तर तपाईँले पछिल्लो समय हेऱ्यो भने नेपालका अभिनेत्रीहरू छ ब्याक टु ब्याक फिल्म गरिरहेको छ कि तपाईँ चाहिँ किन ग्याप गरिरहनुहुन्छ होइन?
हजुर हजुर हजुर,
ग्याप गरिराख्दाखेरि करियरलाई असर गर्छ भन्ने हो।
मैले ग्याप गरेको छु र मैले हरेक वर्ष त मुभी गरिरहेको छु दाइ।
ग्याप हुन्छ
अब
दुईटा भन्दा बढी आउँदैन भन्नु खोजेको इयरमा।
पछि तपाईँको लगभग आयु पनि आउँछ, धेरै ठुलो ग्याप।
हजुर हजुर, त्यो हो, खोइ मलाई पनि थाहा छैन। अब स्क्रिप्टहरू राम्रो आएपछि गर्ने हो, नआएको बेला अब राम्रो नलाइलाई पनि काम गर्नुहुन्न हेर्नु दाइ, नदाइ हामीले पनि गर्नु सक्दैन र हामीले बेकारमा अडियन्सहरूलाई पनि मन परेन भने मैले बेकारमा निराश किन बनाउनु, गएपछि राम्रो गर्नु पऱ्यो कि खाली बस्नै ठिक लाग्छ मलाई।
ओके, पुष्पजी के भन्न चाहनुहुन्छ?
अन्तमा अब हाम्रो शुभ मुहुर्त भइसकेको छ। यसरी नै हौसला, साथ र सपोर्ट दिनुहोस्। एउटा पोजिटिभ भाइब चाहिँ आएको छ हामीमा। अब त्यो जुन हामीले भूमिका पाएका छौँ त्यो एकदम निर्वाह गर्ने एकदमै फुल सपोर्ट चाहिँ हामी दिन्छौँ, आफ्नो फुल इफोर्ट लगाउँछौँ। यसको लागि चाहिँ धेरै धेरै आशीर्वाद, साथ र मायाको आवश्यकता हुन्छ हामीलाई। Thank you. यो चाहिँ पाइराखौँ।
मारुनीलाई माया गरिदिनु, नेपाली फिल्म इन्डस्ट्रीलाई जहिले सपोर्ट गर्नु, त्यही भन्न चाहन्छु। Thank you.
Thank you so much, have a good time, bye.
कलाकारको जिन्दगी हामी हाँसेरै बिताउनु पर्ने हुन्छ होइन। हरि ओम नमः सब यहाँ पूजा गर्दैछ। हरि ओम नमः सम्भवाय च मय भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च हरि ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम्। उतामृत शेषाणो झितनिनाति भवति। अब त्यो हात ल्याएर हृदयमा राख्छु। ओम मधो ज्योति मुखतः माध्यस्य उत्तरे भविष्यति समीपं ददातु देवतां प्रतिशः। ओम हात जोड्छु। ओम सहस्रशीर्षः ओंकार सहितं चेतभ्र कामना मोक्षमं चैव ओंकाराय नमो नमः। ब्रह्मा विष्णु महेश तिनै देवता यहीँ हामी प्रयोग परेको सबै देवताको हो। हरि ओम आवाहित भव। अब तिलजोगले पूजा गरिबस्नुहोस्। चन्दन अक्षता तिलजोग यहाँ मैले आज देखेको छैन। अक्षतालाई अक्षता छ, चन्दन छ, अक्षता छ, मैले भनिदिएको छु। अक्षता
यसको पनि पूजा गर्नुपर्छ है।
स्थापितम
कुलतस
तव तेन मे
तव तेन मे सफला प्राप्ति भवे जन्मनि।
सफला भवे जन्मनि जन्मनि।
यहाँ आउनु भएको जति पनि हुनुहुन्छ, thank you so much for coming here. आज हाम्रो मुहुर्त थियो, ठ्याक्क हाम्रो सबै कुरा मिलाएर टक्क यो this is like my first time यसरी मन्दिरमा आएर पूजा गर्न कस्तो प्राउड फिल भइरहेछ र एकदमै कामहरू अब सबै राम्रो हुन्छ र सफलताले छुन्छ जस्तो लाग्छ होइन, जसरी सबै मुहुर्त अनुसारले हामीले पूजा गऱ्यौँ। त्यही हो, तपाईँहरूको माया र साथ चाहियो हाम्रो मुभी रिलिज हुनु जान्सम्म। त्यही हो, म त्यति नै भन्न चाहन्छु सधैँको लागि। हजुर, त्यही हो, सफलताको लागि।
अब नानी रेबिका केही भनाइ राखिदिनु न हाम्रो
नमस्ते, हजुरहरू आफ्नो अमूल्य समय निकालेर यस्तो जाडोमा यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। पूजाले सुरु भएर भएको होला, म एकदमै पोजिटिभ भाइब्स आइरहेको छ र आशा गर्दछु कि हाम्रो मुभी राम्रो हुन्छ र हिट राम्रो गर्छ।
पुष्प भाइ।
नमस्ते, गुड मर्निङ। आज हाम्रो मारुनीको शुभ मुहुर्त भएको छ। अस्तिको प्रोग्रामबाट हामीलाई एउटा पोजिटिभ भाइब चाहिँ आएको छ, एउटा मारुनीको नाम राम्रो भन्ने जुन चाहिँ हामीले त्यो सुनिराखेका छौँ र टिम राम्रो बलियो छ र केही सम्भावना देखिन्छ है भनेर जुन चाहिँ हामीले रेस्पोन्स पाइराखेका छौँ, त्यो रेस्पोन्स निभाउनलाई हामी अझै एकजुट भएर लागिरहनेछौँ। भदौ 13 गते होइन दिदी, भदौ 13 गते यहाँहरूले क्यालकुलेट गर्नुहुनेछ। यहाँहरूको साथ माया सधैँ आइरहोस्। Thank you so much.